राष्ट्रिय सभा निर्वाचनलाई लिएर नेपाली कांग्रेसभित्र असामान्य राजनैतिक चहलपहल सुरु भएको छ। खास गरी सभापति शेरबहादुर देउवाको समूहभित्रै पटक पटक अवसर पाएकालाई होइन, नयाँलाई मौका भन्ने आवाज बलियो बन्दै गएको छ। संघीय संसद, प्रदेश सभा र स्थानीय तहमा धेरै पटक अवसर पाएका नेताहरू फेरि राष्ट्रिय सभा खोज्न थालेपछि पार्टीभित्रै असन्तुलन र अन्यायको बहस चर्किएको हो। देउवा निकट केन्द्रीय सदस्यहरू नै एकै व्यक्तिलाई कति अवसर दिने भन्ने प्रश्न उठाउँदै नो not again अभियानमा संगठित हुन थालेका छन्। पार्टीमा दशकौं योगदान दिएका तर कहिल्यै अवसर नपाएका कार्यकर्ता र नेताहरूको मनोबल निरन्तर खस्कँदै गएको उनीहरूको तर्क छ। यदि यस्तै अनुहारलाई मात्रै अवसर दिइरह्यो भने कांग्रेसभित्र न्याय र समानताको कुरा खोक्रो नारा मात्रै बन्नेछ। सरकारले माघ 11मा राष्ट्रिय सभा निर्वाचन घोषणा गरेसँगै कांग्रेसले तल्लो तहबाट उम्मेद्वार सिफारिस प्रक्रिया सुरु गरिसकेको छ। पार्टी परिपत्र अनुसार प्रदेश र क्षेत्रबाट आएका नामहरू सङ्कलन भइरहेको छ। तर तल्लो तहबाटै पटक पटक अवसर पाएका नेताहरूको नाम पनि सिफारिस भएर आएको खबरले असन्तुष्ट समूहलाई थप आक्रोशित बनाएको छ। यही कारण अब न्याय चाहियो भन्ने आवाज देउवाकै वरिपरि बलियो बन्दै गएको देखिन्छ। आइतबार बानेश्वरमा देउवा निकट करिब 2 दर्जन केन्द्रीय सदस्यहरूले भेला हुनु सामान्य घटना थिएन। राष्ट्रिय सभा निर्वाचनमा नयाँ र अवसर नपाएकालाई उम्मेद्वार बनाउने दबाव सिर्जना गर्नु भेलाको स्पष्ट उद्देश्य थियो। सहभागी नेताहरूका अनुसार यो दबाव अभियान निरन्तर चल्नेछ। यसअघि 2080 को राष्ट्रिय सभा निर्वाचनमा पनि यस्तै दबावले केही पटक पटक अवसर पाएका नेताहरूको नाम रोकिएको उनीहरूको दावी छ। त्यसबेला गोपालमान श्रेष्ठ, फर्मुल्लाह मन्सुर, पुष्पा भूषाल, भीष्मराज आङदेम्बे जस्ता नेताहरूको नाम रोकिएको र जितजङ बस्नेत जस्ता केही पात्रले अवसर पाएको उदाहरण उनीहरूले दिँदै आएका छन्। यसले दबाव राजनीतिले काम गर्न सक्छ भन्ने विश्वास यो समूहमा अझ बलियो बनाएको छ। असन्तुष्ट नेताहरूको गुनासो केवल टिकट वितरणसम्म सीमित छैन। उनीहरू यसलाई देउवा पछिको कांग्रेस राजनीतिसँग पनि जोडेर हेर्छन्। सभापति देउवाले अन्तिम पटक हस्ताक्षर गरेर टिकट बाँड्ने निर्वाचन भएकाले धेरै पुराना नेताहरू राष्ट्रिय सभामा पुगेर आगामी 6 वर्षका लागि शक्ति सुरक्षित गर्न चाहेको आरोप छ। देउवाको राजनैतिक विदाईपछि आफूहरू कमजोर हुने डरले अवसर पाउँदै आएका नेताहरू राष्ट्रिय सभातर्फ आकर्षित भएको विश्लेषण असन्तुष्ट पक्षको छ। चुनावको टिकट पनि चाहिने, समानुपातिको प्राथमिकतामा पनि बस्नुपर्ने अनि राष्ट्रिय सभा पनि चाहिने भन्ने प्रश्न असन्तुष्ट समूहको मुख्य नारा जस्तै बनेको छ। राष्ट्रिय सभा निर्वाचनका लागि कांग्रेसले गठबन्धन गर्ने कि एक्लै लड्ने भन्ने निर्णय अझै गरिसकेको छैन। 18 रिक्त सिटका लागि हुने निर्वाचनमा कुन प्रदेशबाट को उम्मेद्वार बन्ने भन्ने समीकरण जटिल छ। यस्तो अवस्थामा नो not again अभियानले टिकट वितरणमा कति प्रभाव पार्छ त्यो सभापति देउवाको निर्णयमा निर्भर हुनेछ।